भदौ 23 र 24 घटनाका विषयमा तपाईँले धेरै पटक बोलिसक्नु भएको छ। कहीँनिर कतै कुनै कुनामा तपाईँलाई यो चाहिँ गल्ती भयो है भन्ने खालको त्यस्तो केही दुई तिनवटा कुनै कमजोरी छ?
म प्रधानमन्त्री पदमा हुनु गल्ती हो, अरू त केही गरेकै छैन। प्रधानमन्त्री पदमा हुने बाहेक मैले गोली चलाएको हो र?
काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दुवैमा ऊ पहिलो भयो भने उसलाई सरकार बनाउने मौका दिनुपर्छ प्रस्ताव लिएर आइराख्नु भएको छ कि।
यथार्थमा आधारित भएर गरिएको अभिव्यक्ति हो भने जायज हो, एमाले नेतृत्व गर्नुपर्छ त्यस अवस्थामा। काङ्ग्रेस त दोस्रो पार्टी हुन्छ होला जस्तो मान्छु।
21 गते चुनाव हुन्छ भन्ने कुरामै एमालेभित्र एक खालको गहिरो संशय प्रकट भइरहेको थियो होइन?
संशय पनि छ। अहिले पनि म चुनाव भयो भने हामी जित्छौँ भन्ने हो, चुनाव भयो भने भन्ने चाहिँ छोड्नु हुँदैन। रौतहटमा जे देखियो, हाम्रो पार्टीको झन्डा जलाउने जस्तो कुरा दाङमा देखियो।
बालेन शाह र तपाईँ दुईजना मध्ये एकजनाले झापा 5मा चुनाव जित्ने हो,
23 जना उम्मेदवार छन् यहाँ, म बाहेक प्रधानमन्त्री हुन्न भनेर कसम खाएको छ अरू 23 जनाले। अरू हावा कुरा त्यति गर्दा रहन्छन्।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न, सबै होला र खाउँला भनेरै उठेका छन् त। मान्छेलाई हावा भरेपछि प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्ने 5 नम्बर क्षेत्रमा चुनाव लड्न आउने बुद्धिले
रासोपाको रणनीति चाहिँ तपाईँलाई झापा 5मै केन्द्रित गराउने
तपाईँसँग गरेको कुरा त त्यहाँबाट हेर्छ नि त।
हेर्छ।
घरै बसेर मान्छेले हेर्छ भने उहीँ किन जाने?
बालेन झापा आएका होइन, ल्याइएको हो उनलाई भन्दै हुन्छ कि। तपाईँले पनि कतिपटक भन्नुभएको छ जस्तो लाग्छ।
कसरी आफै त कसरी आयो होला त? यस्तो भुङ्रालोमा हालिदियो जहाँबाट उम्किन सम्भवै छैन।
64 सालको दृश्य चाहिँ फेरि झापा 5मा दोहोरिँदैन।
त्यस बेलाका कारणहरू बेग्लै थिए, अहिले नहार्ने पो भनिरहेको छु त म।
हार त हुँदो रहेछ नि जिन्दगीमा।
यो ठाउँमै आउनु पर्दैन थियो, हाम्रो पार्टीको कार्यकर्तासँग कतै पनि भिडे काफी हुन्थ्यो, ठिक लगाइहाल्थ्यो नि।
तपाईँसँगै हार्दा मजा अरे नि त, फेरि जित्दा पनि तपाईँलाई जित्दा मजा भन्ने छ उहाँको।
होइन, जित्ने त कुरै नगरौँ न, फेरि हाइपोथेटिकल पनि हुँदै हुँदैन, हामीले मात्रै जित्ने कुरा हुन्छ।
हाइपोथेटिकल तपाईँले या बालेन शाहले हार्ने अवस्था भयो भने चुनावै हुन नदिने अवस्था पनि सिर्जना हुनसक्छ भन्ने खालको पनि आकलन अनुमानहरू भइरहेछन् कि।
जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ। अब धाँधली नै गर्ने हो भने, बुथ क्याप्चरै गर्ने हो भने हामी चुप लाएर त बस्दैनौँ त।
तपाईँले चाहिँ अन्य रणनीति पनि अपनाउन सक्नुहुन्छ, गठबन्धन गर्न सक्ने कुरा
त्यो मान्छेले बुझेको हो, बुझ्यो।
बुझेकै हो, त्यस्तो हुनसक्छ। प्रचण्डसँग पनि भेटघाट भइरहेकै थियो।
कुनै कुनै ठाउँमा चाहिँ तालमेल अन्तिममा हुन पनि सक्छ।
एमाले यो चुनावमा इतिहासमै नभएको क्षति बेहोर्दैछ पनि भन्दैछन् कि। नमस्कार दर्शकवृन्द, नेपाल खबरमा तपाईँलाई स्वागत छ। यतिखेर नेपाल खबरको टिम झापा क्षेत्र नम्बर 5मा आइपुगेको छ। झापा क्षेत्र नम्बर 5 यतिखेर सर्वाधिक चर्चामा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा बालेन शाह चुनाव लड्न आइपुगेपछि अहिले यो क्षेत्र एकदमै धेरै चर्चामा छ र यही सेरोफेरोमा हामीसँग कुराकानीका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो 4 पटक प्रधानमन्त्रीसम्म भइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद,
सबैभन्दा सुरुमा तपाईँलाई यो फागुन 10 गते आज तपाईँको वैवाहिक वर्षगाँठ र फागुन 11 गते भोलि, सम्भवतः यो अन्तर्वार्ता भोलि प्रसारण हुँदै गर्दाखेरि तपाईँको जन्मदिन हुन्छ। यो दुवैको एकमुष्ट तपाईँलाई शुभकामना।
धेरै धेरै धन्यवाद।
अब यो सेलिब्रेसन हिजो आज पनि सायद भोलि पनि होला, तर एकमुष्ट सेलिब्रेसन चाहिँ परिणामपछि सेलिब्रेट गर्ने सायद मुडमा हुनुहुन्छ होला।
हो, ठिक हो।
सेलिब्रेट गर्न गरिएला भन्ने नै छ नि, के छ तपाईँको?
आज खास सेलिब्रेसन त्यस्तो भन्दा पनि राधिका शाक्यले लेखेको एउटा पुस्तक, त्यो नयाँ एडिसन भन्ने कि नवप्रकाशन भन्ने, त्यो अलिकति संशोधनसहित प्रकाशन भएको छ।
बाँकी नै राख्नुभयो।
त्यसको लोकार्पण जस्तो खास कार्यक्रम चाहिँ त्यो थियो। त्यसमा स्वाभाविक रूपमा विवाह गरेको 38 वर्ष पुरा भएको सन्दर्भमा त्यो पनि सन्दर्भ आयो, चर्चा चल्यो र त्यसलाई पनि चर्चाको एउटा विषय बन्यो। त्यति मात्रै हो। अब जे होस्, यो एउटा सेलिब्रेसनै हो, 38 वर्ष पुरा भएको, त्यो राम्रै हो।
भोलि 75 वर्ष पुरा हुँदै हुन्छ,
पुरा होइन, 75 वर्ष लाग्छु म, टेक्दैछु।
टेक्दै हुन्छ, टेक्दै हुनुहुन्छ, जन्मिएको
जन्मेको 75 वर्ष पुरा हुने होइन, 74 वर्ष पुरा हुन्छ, 75 टेक।
पुरा भएर 75 टेक्दै हुनुहुन्छ। अब चुनावतिरै जाउँ।
जस्तो यो 21 गते चुनाव हुन्छ भन्ने कुरामै एमालेभित्र एक खालको गहिरो संशय प्रकट भइरहेको थियो होइन। केही दिन अघिसम्म पनि तपाईँले यदि चुनाव भयो भने भन्ने खालको वाक्य प्रकट गरिराख्नु भएको थियो। अहिले तपाईँलाई के लागिरहेछ, चुनाव हुन्छ भन्ने लागिरहेछ या के छ ठ्याक्कै अहिले पनि?
चुनाव हुन्छ भन्ने त लागिरहेको छ, तर संशय पनि छ। अहिले पनि म चुनाव भयो भने हामी जित्छौँ भन्ने हो। चुनाव भयो भने भन्ने चाहिँ छोड्नु हुँदैन, किनभने हिजो अकारण रौतहटमा जे देखियो र हाम्रो पार्टीको झन्डा जलाउने जस्तो कुरा दाङमा देखियो, कङ्ग्रेसको झन्डालाई चरम अपमान गर्ने खालको कुरा देखियो। यस्ता कुराहरूले तनाव सिर्जना गर्न खोज्ने, चुनाव भाँड्न खोज्ने र वातावरण बिथोल्ने, परिस्थिति बिगार्ने र त्यो के का लागि भन्दा चुनाव स्थगित गराउन त होला, त्यसका पछाडि के कारण होला भन्दा गराउँछौँ गराउँछौँ भन्नेहरूबाटै अहिले चुनाव स्थगित गराउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। सायद अब चुनावमा जस्तो हल्ला गरेको थियो सामाजिक सञ्जालबाट हल्ला, सामाजिक सञ्जालले मतदान गर्ने होइन, मतदाताका बिचमा पुग्दा आफ्नो साइज थाहा पाएपछि रास्वपा डराएर यी हरकतहरू गरेर वातावरण बिगार्न र चुनाव बिथोल्न र स्थगित गराउन खोजेको हो कि जस्तो पनि देखिँदैछ। त्यसकारण चुनाव हुन्छ नै भनेर यकिन गर्न सक्ने परिस्थिति त्यो देखिँदैन। त्यो जे पनि गर्ने खालका जस्तोसुकै पनि क्रियाकलाप गर्ने त पृष्ठभूमि नै हो, त्यसैको क्रियाकलापबाट अगाडि बढेका, त्यही क्रियाकलापबाट जन्मिएका र झुटो बोल्नु, ठकठाक गर्नु, गरिब विरोधी काम गर्नु, विकास विरोधी काम गर्नु, सम्पत्ति ध्वस्त गर्ने विनाशकारी विध्वंसकारी बाटो र गैर जिम्मेवार बाटो लिनु क्यारेक्टरै भएको हुनाले के भन्न सकिन्छ र अहिले पनि यकिन ढङ्गले चुनाव हुन्छ नै भनेर ठोकुवा गर्न सकिने त अवस्था अहिले पनि छैन। चुनाव भएमा र मलाई लाग्छ अब उहाँहरूले बिथोल्न खोजे पनि सायद चुनाव होला, चुनाव हुन्छ भन्ने लाग्छ। चुनाव भयो भने हामी सके मेजोरिटी, भर्सक मेजोरिटी नै आउन सक्छ हाम्रो बहुमत।
बहुमत
यदि आएन भने हामी उल्लेख्य सिट सङ्ख्याका साथ प्रमुख पार्टी हुन्छौँ,
ढुक्क हुनुहुन्छ?
बिल्कुल ढुक्क।
जस्तो बालेन शाह र तपाईँ दुईजना मध्ये एकजनाले झापा 5 मा चुनाव जित्ने हो, जसले जिते पनि एउटाको हार त हुन्छ नै।
किन 23जना उम्मेदवार छन् यहाँ, म बाहेक 23जना छन्।
ऊ त प्रधानमन्त्रीको क्यान्डिडेट कसो
प्रधानमन्त्रीको क्यान्डिडेट त अरूलाई पनि सोध्यो भनेदेखि प्रधानमन्त्री हुन्न भनेर कसम खाएको छ अरू 23जनाले, उनीहरू पनि त हुन पाए हुन्छन् नि त।
जो भए पनि एकजनाले जित्ने हो, यस
अरू हावा कुरा त्यति गर्दा रहन्छन्, अब कसैले गर्छ कसैले गर्दैन त्यो
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो। तर अब
होइन। एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
होइन, तपाईँले पनि जित्ने होला तैपनि,
अनि म बाहेक 23जना क्यान्डिडेट छ त, 23जना क्यान्डिडेट छ, सबै होला र खाउँला भनेरै उठेका छन् त।
तर अहिले जस्तो सुरक्षा अधिकारीहरूको पनि एक खालको विश्लेषण चाहिँ के छ भन्दाखेरि, जस्तो चुनाव चाहिँ कोही एकजनाले हार्ने अवस्था भयो भने, या तपाईँले या बालेन शाहले नयाँ आएको भने होइन, जसले हार्ने अवस्था भयो भने चुनावै हुन नदिने अवस्था पनि सिर्जना हुनसक्छ भन्ने खालको पनि आकलन अनुमानहरू भइरहेछन् कि त्यस्तो हुँदैन भनेर कसरी आश्वस्त हुने?
हामी पहिलो कुरा चुनाव हामी हार्दैनौँ, जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ। अब धाँधली नै गर्ने हो भने, बुथ क्याप्चरै गर्ने हो भने अथवा अर्कै चिज गर्ने हो भने त्यसको सम्भावना पनि म देख्दिनँ, किनभने हामी चुप लाएर त बस्दैनौँ त, कडा प्रतिवाद गर्छौँ हामी त्यस्ता कुरा त। कसैले बाकसै साट्ने, मतदातालाई मत खसाउनै नदिने, मतदातालाई व्यवधान गर्ने अथवा बुथ कब्जा गर्ने जस्ता खालका क्रियाकलाप कसैले गर्न खोज्यो भने हामी त्यो हुनै दिँदैनौँ। चुनाव हुन दिँदैनौँ भने होइन, धाँधली हुन दिँदैनौँ।
धाँधली।
हो,
जस्तो यसपालि चाहिँ जस्तो पहिले जस्तो अघिल्ला चुनावहरूमा जस्तो तपाईँ जसरी देशव्यापी रूपमा चाहिँ चुनावी सभाहरूमा हिँड्नुहुन्थ्यो, यसपटक त्यो कम देखियो। यसपटक तपाईँ झापा 5मै बढी केन्द्रित देखियो। सम्भवतः 48 सालपछि तपाईँ झापा 5मै यसरी घर दैलो गर्दै हिँड्नुभएको अनि अलिक बढी आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुभएको सम्भवतः 48 सालपछि यो पहिलोपटक हो यसरी यति धेरै लाग्नु भएको आफ्नो निर्वाचन क्षेत्रमा। अनि रासोपाको रणनीति चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँलाई झापा 5मै केन्द्रित गराउने अनि 7वटै प्रदेशमा चाहिँ आफ्नो पक्षमा माहौल बनाउने भन्ने खालको रासोपाको रणनीति भन्ने सुनिन्छ। के भन्नुहुन्छ खास यो के कारणले झापा 5मै तपाईँ बढी केन्द्रित हुनुभयो?
तपाईँको यो भिडियो म देखाउने नि, युट्युबबाट देखाउने, यो कहिलेदेखि सञ्चालन गर्नुभएको? यो कहिलेदेखि कार्यक्रम सञ्चालन गर्नु, कहिलेदेखि सुरु कहिले गरेको?
यो त भइरहेछ बेला बेला। 79को चुनावमा म थिइनँ, तर अरू कसैले चलायो होला।
अब यस्तो सामाजिक सञ्जाल नि, यस्तो मिडिया, यस्तो थुप्रै नयाँहरूलाई मैले दिइराखेको छु।
हो
अब म चाहिँ दार्चुला र हुम्ला, मुगु र डोल्पा किन जानु पर्यो? ती मोबाइलबाट मान्छेले हेरिहाल्छ,
हो,
तपाईँसँग गरेको कुरा त त्यहाँबाट हेर्छ नि त।
हेर्छ
त्यसो भएर जब घरै बसेर मान्छेले हेर्छ भने म जे भन्नुपर्ने कुरा त्यहीँबाट पुर्याउन सक्छु भने भोलि म यहाँ बोल्छु, त्यो कुरा लाइभै हुन्छ,
हुन्छ।
बोलिराखेका हुन्छु, उसले सुनिराखेका हुन्छ, उहीँ किन जाने? त्यसो भएर
तर पहिले पहिले जानुहुन्थ्यो, यसपटक निर्वाचन क्षेत्रमै बढी केन्द्रित हुनुपर्ने अवस्था किन आयो भन्ने कुरा
पहिले पहिले सञ्चार माध्यमहरू नि अबको समय अलिकति फरक पर्यो।
फरक भयो।
पहिले पहिले सञ्चार माध्यमहरू यति व्यापक थिएनन्, यति व्याप्त थिएनन्। कुनै कुरा सुनाउनका लागि हामी अन्तरपार्टी निर्देशन आदिका माध्यमबाट, पार्टी कमिटी, पार्टी कार्यकर्ताका माध्यमबाट जनता कहाँ कुरा पुर्याउँथ्यौँ। अहिले कार्यकर्तालाई भन्दाखेरि सँगसँगै आम जनतामा पुग्छ, सबै ठाउँका सबै मतदातामा पुग्छ, पक्ष विपक्षमा सबैमा पुग्छ। जब एकैचोटि गइराखेको छ भने फेरि त्यहाँ म त नेपालमा मान्छेले अनुहार नदेखेको, जिल्ला नगएको,
त्यो त होइन,
पहाडतिर जाँदा छक्क परेर पहाडमा हिँड्नुपर्ने, तराई झर्दा छक्क परेर तराईका फाँटहरू हेर्नुपर्ने मान्छे त होइन नि। तराईका फाँटसँग पनि परिचित छु, पहाडका उकाली ओह्रालीहरूसँग पनि परिचित छु, खोला नाला झरनाहरूसँग परिचित छु, फोक्सुन्डोदेखि रारादेखि फेवादेखि बेगनास रूपादेखि
सबै परिचित हुनुहुन्छ।
खास्टे मैलोङ दिपाङ सबै तालहरू जस्ता कुरासँग परिचित छु, कुविन्डे तालसँग परिचित छु, घोडाघोडी तालसँग परिचित छु, यस्ता तालहरूसँग त थुप्रोसँग परिचित छु नि म। त्यसै गरेर मान्छेहरूसँग पनि परिचित छु। तसर्थ मैले गाडीको हुड खोलेर अनुहार देखाएर चिनिनुपर्ने अवस्था त छैन। अर्को कुरो, एकपल्ट जाँदाखेरि म त मान्छेहरूसँग भेट्छु, कुराकानी गर्छु, हो, हात मिलाउँछु, उनीहरूको सेवा सत्कार स्वीकार्छु। दाहिने हातले माला फ्याँकेर देब्रेतिर फर्केर सुई सुई त हिँड्दिनँ त म त। त्यसकारण मलाई त्यो परिचयका लागि पुगिरहनु पर्ने छैन। अर्को, कुन जिल्लामा कुन गाउँमा मैले विकास गरेको छैन, त्यसकारण म के गर्छु भन्न पनि गइरहनु परेन। मान्छेलाई थाहा छ केपी ओलीका हातमा पर्यो कि त विकास गर्छ, विकास अगाडि बढाइहाल्छ, त्यो त मान्छेलाई थाहा छ नि त। सामाजिक क्षेत्रमा त्यस्तै सुधार गर्छ।
झापा 5लाई त अलिक बढी थाहा हुनुपर्ने, तर तपाईँ घर दैलोमा
होइन, मलाई चार चारपल्ट प्रधानमन्त्री बनाए, तीन तीनपल्ट प्रधानमन्त्री बनाए, परराष्ट्र मन्त्री बनाए, गृहमन्त्री बनाए, विकास गर्ने मौका दिए, अन्तर्राष्ट्रिय मञ्चहरूमा जाने मौका दिए, यो ठाउँको विकास गर्ने मौका दिए। अनि अलिक समयदेखि मैले यसरी भेटघाट गर्न अलिक पाएको थिएन। त्यसकारण मैले अलिकति यसपल्ट भेटघाट गरेँ हुँ।
त्यो जस्तो मनोनयन दर्तापछि जुन एक खालको भिड देखियो होइन, अरू अन्य दलका उम्मेदवारको पक्षमा, ठ्याक्कै नाम पनि किन भनिहाल्नु, तपाईँले बुझिहाल्नुभयो होइन। त्यसपछि चाहिँ अलिक दबाब महसुस गरेर तपाईँ आफै
होइन, कहाँ भिड देखियो?
उम्मेदवार मनोनयनका क्रममा
1000 मान्छे उहाँहरूको थियो, 2-3 हजार मान्छे बाटा छेउमा हाम्रै उभिया थिए। 1000 मान्छे गाडीको वरिपरि गर्दाखेरि झरप्पै भिड देखिने भयो। वरिपरि हाम्रा पनि मान्छेहरू त्यहीँ थिए, किन हामी पनि मनोनयनमा जाने तयारी गरिराखेका थियौँ, त्यहीँ त्यही ठाउँमा हाम्रा पनि मान्छे थिए। त्यसकारण त्यो त हाम्रा समेत मान्छे देखिए, अरू पनि पार्टीकाहरू मनोनयन गर्न जाँदै थिए, उनीहरूले पनि अलि जम्मा गरेका थिए, ती मान्छे देखिए। अब पछि के भयो, पछि चाहिँ आफ्नो आफ्नो मनोनयन गरेर त मान्छे त गए, आफ्ना आफ्ना पार्टीका फिर्ता गए हो। उनीहरूको पहिले नै सुरुमै थियो, त्यसकारण उनीहरूको समयमा सबैका मान्छेहरू त्यहाँ जम्मा भएको अलिकति देखियो। अनि गाडीका वरिपरि
भन्छ त्यो खासै भिड होइन, खासै भिड थिएन।
आज कस्तो छ?
आजको त ठ्याक्कै मैले देखिनँ त्यस्तो भिड छ होइन, मैले मनोनयनको कुरा गरेर आएको।
हिजो कस्तो थियो? होइन, त्यो भिड छ भनेदेखि त भिड त सधैँ पनि त होला नि त, अघि पछि नै हिँड्ने हो भनेदेखि त अघि पछि सधैँ पनि हिँड्ला नि त। हिजो के थियो, आज के छ?
त्यो हिजो देखियो आज घट्दैछ भन्नु खोज्नु भएको हो कि
घट्दैछ होइन नि, घट्दैछ भने त अझै पनि छ भन्ने देखियो नि त त्यहाँ, त्यस्तो होइन नि, सिद्धिसक्यो,
घटिसक्यो भन्नु पऱ्यो, सिद्धिन सक्यो।
सिद्धिसक्यो।
जस्तो एमालेकै कतिपय नेताहरू चाहिँ बालेन झापा आएका होइन, ल्याइएको हो उनलाई भन्दै हुन्छ कि, तपाईँले पनि कतिपटक भन्नुभएको छ जस्तो लाग्छ,
आफै त कसरी यस्तो यस्तो परिणति बिहोर्ने ठाउँ जानी जानिकन
फसाउन ल्याएको भन्दै हुन्छ अझ तपाईँले त,
कसरी आफै त कसरी आयो होला त?
तपाईँ नै चकित हुनुहुन्छ।
होइन, यो ठाउँमै आउनु पर्दैन थियो। हाम्रो पार्टीको कार्यकर्तासँग कतै पनि भिडे काफी हुन्थ्यो, ठिक लगाइहाल्थ्यो नि।
ल
काठमाडौँमै किन नलडे?
हार्दा पनि तपाईँसँगै हार्दा मजा अरे नि त, फेरि जित्दा पनि तपाईँलाई जित्दा मजा भन्ने छ उहाँको
होइन, जित्ने त कुरै नगरौँ न, फेरि जित्ने कुरा भन्ने त उनीहरूले जित्ने कुरा त नगरौँ, हाइपोथेटिकल पनि हुँदै हुँदैन, हामीले मात्रै जित्ने कुरा हुन्छ।
होइन। हाइपोथेटिकल
रियालिटीमा भन्नुहोस् कि हाइपोथेसिस जे भन्नुहोस्,
किन आयो होला त, कसले पठायो होला त भन्ने चाहिँ ठ्याक्कै अरूले ल्याइएको, अरूले पठाएका हुन्, अरूले ल्याएका हुन् भन्ने चाहिँ धेरै पटक आयो क्या यस्तो खालको वाक्य चाहिँ।
त्यो चाहिँ म जान्दिनँ। तर तर के भने काठमाडौँ महानगरबाट राजीनामा गराइदियो, अलिकति 14-15 महिना 16 महिना त बाँकी थियो, त्यसबाट राजीनामा गराइदियो। यतातिर अब यस्तो ठाउँमा लगेर यस्तो भुङ्रालोमा हालिदियो जहाँबाट उम्किन सम्भवै छैन।
64 सालको दृश्य चाहिँ फेरि झापा 5मा दोहोरिँदैन भनेर भन्न सकिन्छ?
त्यस बेलाका कारणहरू बेग्लै थिए, त्यो परिस्थिति बेग्लै थियो।
त्यही पनि हार त हुँदो रहेछ नि जिन्दगीमा,
होइन, कहिले कहिले हुनसक्छ। मैले 64मा हारेको थिएन भन्न खोजेको होइन, अहिले नहार्ने पो भनिरहेको छु त म।
अहिले सुन्नै चाहनु भएन त्यही भएर।
64मा हारिएको पनि थियो। अहिले जुन कुराको सम्भावनै छैन त्यो कुराको चर्चा किन गर्ने र भनेर
हुन त यस्तो पनि छ, जस्तो गसिपिङ तपाईँको कानसम्म आइपुगेको छ कि छैन, यदि हारको दबाब अथवा जितको दबाब अलिकति बढी महसुस भयो तपाईँलाई भने तपाईँले चाहिँ अन्य रणनीति पनि अपनाउन सक्नुहुन्छ भन्ने पनि छ, जस्तो अन्य दलहरूसँग गठबन्धन गर्न सक्ने कुरा, देउवा निकटको काङ्ग्रेस, राप्रपा लगायतका दलहरूसँग गठबन्धन गरेर भए पनि तपाईँले चुनाव चाहिँ जितेरै छान्नुहुन्छ भन्ने खालको गसिपिङ पनि छ। यो क्षेत्रमा हामी घुम्दै गर्दाखेरि हामीले सुनेको,
त्यो मान्छेले बुझेको हो,
बुझेकै हो, त्यस्तो हुनसक्छ,
बुझ्यो। हुनसक्छ,
सहकार्यको सम्भावना छ।
हुनसक्छ।
अझ जस्तो 10 हजुर
किनभने अहिले हामीले भनेका छौँ देश जलाउने र देश बनाउनेका बिचको यो जनमत सङ्ग्रह हो, यो लडाइँ हो। त्यसकारण जलाउने बाहेक अरू पार्टीहरूले त आवश्यक पर्दा मलाई जिताउनका लागि भोट हालिहाल्नुहुन्छ। किनभने यो देशको माया कुनै कुनैलाई लागेन, कसैलाई भन्दैमा सबैलाई नलाग्ने त होइन नि। यो देशको माया छ मान्छेलाई, लोकतन्त्रको माया छ। त्यसकारण यस्ता पार्टी, यस्ता मान्छे यस ठाउँबाट जित्ने भन्ने कुरा पनि हुन्छ काहीँ।
हप्ता दिन अघिसम्म त तपाईँको प्रचण्डसँग पनि भेटघाट भइरहेकै थियो। देशभरि तपाईँहरूको निर्वाचन सहकार्य हुन नसके पनि केही क्षेत्रहरूमा त सहकार्य हुन्छ भन्ने पनि छ कि?
अनि त्यो जरुरी पऱ्यो भने न हो,
हुन सक्छ कि सक्दैन? जरुरी पर्न सक्छ कि सक्दैन?
किन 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 नसक्नु? यो त चुनावको कुरा हो। तर हामी के भने व्यापक राष्ट्रिय स्तरमै चुनावी तालमेल गरेर त्यस्तो गठजोड गरेर जाँदैनौँ।
राष्ट्रिय स्तरकै कुरा गरेको होइन, केही केही निर्वाचन क्षेत्रको।
त्यो अघिल्लो निर्वाचनमा 5 दलीय गठबन्धन थियो नि, त्यस्तो हामी गर्दैनौँ।
त्यस्तो त होइन, मैले केही निर्वाचन क्षेत्रको मात्रै कुरा गरेको।
कुनै कुनै ठाउँमा जरुरी पऱ्यो भनेदेखि भोट खसाइदिने र बेठिक तत्त्वहरूलाई आउन नपाउन् भन्ने कुरामा ध्यान दिने। यसको अर्थ आम रूपमा रासोपालाई घेराबन्दी गर्ने, सबै मिलेर चाहिँ के गर्ने भन्दैनौँ हामी।
के भन्नुहुन्छ त?
कुनै कुनै ठाउँमा चाहिँ तालमेल अन्तिममा हुन पनि सक्छ।
त्यो सम्भावना देखियो। तर अनौठो एउटा के चाहिँ भयो भने जस्तो 74 यता झापामा कम्तीमा देशभरि नभए पनि राजेन्द्र लिङ्गदेन र तपाईँको निर्वाचन क्षेत्र अथवा झापामा राप्रपा र तपाईँबिच चुनावी तालमेल भइरहेको थियो। यो पटक किन भएन? औपचारिक हिसाबले, फेरि अनौपचारिक हिसाबले त हुन पनि सक्छ है, फेरि
हो हो, ठिक भन्नुभयो। औपचारिक हिसाबले आवश्यकता ठानिएन, गरिएन।
अनौपचारिक हिसाबले हुन पनि सक्ने भयो।
कुनै पनि हिसाबले हुन सक्ने सम्भावनाहरू मैले अघि नै भने नि, आगो लाउने र देश बचाउनेका बिचमा, बनाउनेका बिचमा जन्मसङ्ग्रह हो यो।
त्यो त अघि नै तपाईँले सङ्केत गरिसक्नुभयो।
त्यसै गरी सबै दलले लिन्छन्।
भदौ 23 र 24 घटनाका विषयमा तपाईँले धेरै पटक बोलिसक्नु भएको छ। अब यो विषयमा धेरै मैले प्रवेश गर्नु खास आवश्यक पनि छैन, तर एउटा मात्रै प्रश्न मैले गर्न चाहेँ।
नभए हुन्छ, छैन।
जस्तो त्यो घटनाको विषयमा धेरै पटक बोलिसक्दा पनि तपाईँहरू चाहिँ एक खालको तारो बनेको, मान्छेहरूको तारो बनेको, कतिपयको अझै तारो बनेको जस्तो अवस्था देखिन्छ कि जस्तो कहीँनिर कतै कुनै कुनामा तपाईँलाई हामीबाट यो चाहिँ गल्ती भयो है भन्ने खालको त्यस्तो कि दुई तिनवटा कुनै कमजोरी छ जुन तपाईँले यो चाहिँ भयो गल्ती भन्ने खालको त्यति बेला आत्मसमीक्षा गर्नुपर्दा?
म प्रधानमन्त्री पदमा हुनु गल्ती हो?
त्यो त होइन होला, तर तपाईँलाई लागेको कुरा मलाई भन्दा पनि
होइन, मैले तपाईँलाई सोधेँ नि, प्रधानमन्त्री पदमा हुनु गल्ती हो?
होइन, त्यस्तो त
अरू त केही गरेकै छैन। प्रधानमन्त्री पदमा हुने बाहेक मैले गोली चलाएको हो र गोली चलाउने आदेश दिए हो र? देश जलाउने षड्यन्त्र थियो, त्यो षड्यन्त्रका लागि वातावरण बनाउन युवाहरूलाई घेरेर लगेर त्यहाँ अगाडि सारिएको थियो। उपद्रवकारीहरू मारिएका थिएनन्, पर्खाल भत्काउने मारिएका थिएनन्, तिनीहरू बाहिरै सुरक्षित बसेका थिए। विद्यार्थी कसरी मारिए, युवा कसरी मारिए, कति बेर गोली चलाउने, कसले गोली चलायो म जान्दिनँ। मानिलिउँ पुलिसले चलायो, पुलिसले चलायो भने पनि स्ट्यान्डिङ अर्डर हुन्छ, त्यस अन्तर्गत परिस्थिति हेरेर आपतको परिस्थितिमा पुलिसले गाली चलाउँछ, के अरे गोली चलाउँछ, त्यो स्वाभाविक
ठिक छ। यो विषयमा आयोगको प्रतिवेदन आउला, थप त्यसपछि पनि कुराकानी होला।
हो।
अहिले चुनावमै केन्द्रित हौँ। यो चुनावमा चाहिँ जस्तो रासोपाले चाहिँ अब एमालेलाई प्रतिपक्षमा पनि आउन नआओस् भन्ने हिसाबले उसले बोलिरहेछ होइन, तर अब यो यसमा तपाईँहरूको धारणा के होला? त्यो अब तपाईँले अघि भनि पनि सक्नुभयो एमाले बहुमतै ल्याउँछ भनिसक्नुभयो, अब उनीहरूको चाहना फरक भयो, तर बहुमत चाहिँ कसैको नआउने परिस्थिति परिदृश्य देखिँदैछ भनेर विश्लेषकहरूले अनुमान गरिरहेछन् होइन। यदि कसैको पनि बहुमत, कुनै पनि दलको बहुमत आएन पहिले जस्तै भने कस्तो खालको गठबन्धन हुनसक्छ भोलि गएर दलहरूबिच?
उम्मेदवार त सडकमा खोजेर हात उठाएर दिनु परिरहेको छ उनीहरूलाई।
सङ्गठन मान्छे खोजेर बनाउनु परेको छ, सङ्गठन बनाएको छैन। अनि मरिगएस् भनेर धारे हात लाएर सराप त मर्छ होला, त्यो त सराप्नेलाई मात्रै मैले यति भने भन्ने सन्तोष हुने हो। झिँगाका श्रापले डिँगा मर्दैन भन्ने नेपाली भनाइ छ। कुन झिँगाले सराप्यो भन्ने कुरा त्यो भैँसीले थाहा पनि पाउँदैन, कुन झिँगाले सराप्यो कि सराप्यो।
विश्लेषणहरू चाहिँ के पनि भन्दैछन् भन्दाखेरि जस्तो एमाले यो चुनावमा इतिहासमै नभएको क्षति बेहोर्दैछ पनि भन्दैछन् के।
ती विश्लेषक पहिले उनीहरूलाई चाहिएको निष्कर्ष निकाल्छन् है, चाहिएको निष्कर्ष निकाल्छन् अनि विश्लेषण गरी टोपल्छन्। त्यस्ता विश्लेषकहरू, यी हावा विश्लेषकहरू जो त्यसो भन्छन् नि, ती हावा विश्लेषकहरू
हुन त हजुरलाई यस्तो हाइपोथेटिकल प्रश्न खासै मन पर्दैन, त्यही पनि यदि त्यस्तो भइहाल्यो भने चाहिँ एमाले कुन कदम चाल्छ भनेर सोध्न खोजेको खास मैले।
हुँदै नहुने कुरा नि, हुँदै नहुने कुरा। एउटा 4A ल्याउने विद्यार्थीलाई, 4GB वाला विद्यार्थीलाई तपाईँ एसईमा फेल हुनुभयो भने के गर्नुहुन्छ भनेर सोद्धा रिस मात्रै उठ्छ क्या। सोधिहेर्नुहोस् त के जवाफ दिन्छ त्यो विद्यार्थीले, वाहियात प्रश्न हुन्छ।
यो पनि त्यस्तै भयो। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले, अर्थात् काङ्ग्रेसले नै भनौँ, अहिले पछिल्लो यो चुनावलाई लिएर के भनिराख्नु भएको छ भन्दाखेरि यो चुनावी परिणाममा जसको पक्षमा आए पनि यदि कुनै दलले समानुपातिक र प्रत्यक्ष दुवैमा ऊ पहिलो भयो भने उसलाई चाहिँ यो स्थिर सरकारका लागि चाहिँ उसलाई नै सरकार बनाउने मौका दिनुपर्छ भनेर उहाँले यस्तो खालको प्रस्ताव लिएर आइराख्नु भएको छ कि। यसमा तपाईँको भनाइ के छ? त्यस्तो गर्दा ठिक हुन्छ या के हुन्छ?
त्यसको अर्थ यदि विश्लेषणमा आधारित भएर भनेको हो भने त्यो जायजै हो। नेकपा एमाले प्रमुख पार्टी हुन्छ। यो समानुपातिक र अर्कोमा गरेर दुइटैमा गरेर या दुइटैमा बढी बढी सबैभन्दा बढी आउनुपर्छ भन्ने होइन कि प्रमुख पार्टी जो हुन्छ त्यो भने न हो।
अझ दुइटैमा भन्ने थियो उहाँको त।
दुइटैमा किन चाहियो? प्रमुख पार्टीले पाउने होला नि त लिडरसिपले, पहिलो पार्टी भन्ने कुरा हो।
हजुर हो, पहिलो पार्टी हो।
अब त्यो त न्यु खोज्ने कुरा हो, यसमा तेरो बढी आएन उसमा तेरो बढी आएन भनेर न्यु खोज्ने कुरा हो। त्यस्तो हुनेवाला छैन। यद्यपि यदि यथार्थमा आधारित भएर गरिएको अभिव्यक्ति हो भने जायज हो, एमाले नेतृत्व गर्नुपर्छ त्यस अवस्थामा। अरू देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई मिलाएर सरकार बनाउँछ एमाले, एमालेको नेतृत्वमा। यदि रियालिटीमा बोल्न खोज्नुभएको हो भने होइन र रासोपाले बहुमत ल्याउँछ भन्ने स्वैर कल्पना,
रासोपाले त काङ्ग्रेसको उपसभापतिले भन्नुभयो,
काङ्ग्रेसले बहुमत ल्याउँछ या प्रमुख पार्टी हुन्छ, प्रमुख पार्टी हुन्छ भन्ने।
बहुमतको कुरा गरेको होइन, यो त पहिलो दल हुँदाखेरि कुरा गरेको, कुनै पनि दलले बहुमत नल्याउने अवस्थामा कुरा गरेको यो त
काङ्ग्रेस त दोस्रो पार्टी हुन्छ होला जस्तो मान्छु।
होइन। उहाँले आफै हामीले नै हुन्छौँ, हामी नै हुन्छौँ भनेर पनि भने होइन होला,
त्यही त सैद्धान्तिक तवरमा उहाँले भनेको कुरो यदि यथार्थ विश्लेषणमा आधारित छ भने सही छ। यदि नेपाली कङ्ग्रेसको प्रमुख पार्टी हुन्छ काङ्ग्रेस भनेको छ भने पनि सही नै हो।
त्यस्तो पनि हुनसक्छ।
त्यो त म सम्भावना त त्यति लाग्दैन।
तैपनि
तैपनि किन नेकपा एमाले
त्यस्तो हुन सक्ने भयो, जस पहिलो दल जो हुन्छ उसलाई 5 वर्ष चाहिँ सरकार बनाउन दिने, स्थिर सरकारका लागि चाहिँ 5 वर्ष चलाउन दिन सक्ने। अब
5 वर्षको त कुनै एउटै पार्टी चाहिँ 5 वर्ष चलाउँदैन। अब तपाईँ चाहिँ अनेक मिलाएर 5 वर्ष, अझ त्यसमा पनि घृणाको राजनीति, अस्वस्थता यस्तो फैलाएका बेला र यस्ता कुरालाई बकअप गरिएका बेला अनि मान्छेलाई हावा भरेपछि अब 5 नम्बर क्षेत्रमा प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्ने 5 नम्बर क्षेत्रमा चुनाव लड्न आउने बुद्धिले
गाह्रो छ,
केही भन्नै परेन नि।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।